जय मसीह प्रभुको जनहरूमा आज मलाई धेरै परमेश्वरको आराधना गर्न मन लाग्यो। त्यसै कारणले म केही कोरसहरू गाउँदै परमप्रभुको आराधना गर्दैछु। यहाँहरू पनि म सँगसँगै आराधना गर्न सक्नुहुनेछ र जीवित परमप्रभुको महिमा गर्न सक्नुहुनेछ। यहाँ भजन सङ्ग्रह 63 को 3 पदमा र 4 पदमा यसरी लेखेको छ, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। साँच्चीकै हे परमेश्वर, हे येशू पवित्र आत्मा, तपाईँको दया मेरो जीवनभन्दा श्रेष्ठ छ। तपाईँको दयाले गर्दा म बाँचेको छु प्रभु। धन्यवाद छ तपाईँको दयाको निम्ति, धन्यवाद छ तपाईँको प्रेमको निम्ति। म बाँचुन्जेल प्रभु तपाईँको सेवा गर्छु, मेरो सारा हृदयले तपाईँलाई प्रेम गर्छु। मेरो जीवन रहन्जेल म परमप्रभु तपाईँको आराधना गर्छु। यसैको निम्ति म संसारबाट अलग गरिएको, आमाको गर्भमा रच्नुभन्दा अगाडि देख्नुभएको थियो, चुन्नुभएको थियो, बनाउनु भयो र आमाको गर्भमा रचेर मलाई साँच्चीकै तपाईँ परमेश्वरले अलग्ग पार्नुभएको छ। हे परमप्रभु, हे येशू, हे पवित्र आत्मा, म तपाईँलाई धन्यको भन्दछु। म तपाईँको प्रशंसा गर्छु, म तपाईँलाई स्तुति दिन्छु, म तपाईँलाई आराधनाको बलिहरू चढाउँदछु। तपाईँ परमप्रभु मेरो सृष्टिकर्ता हुनुहुन्छ। पवित्र आत्मा तपाईँ मेरो असल सल्लाहकार र शिक्षक हुनुहुन्छ। हे येशू, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। धन्यवाद छ परमप्रभु, तपाईँको स्वरूपमा मलाई बनाएर ख्रीष्ट दिनुभयो र उहाँको नाउँद्वारा मलाई स्वर्गीयको सन्तान हुने हक र अधिकार दिनुभयो। धन्यवाद परमप्रभु, तपाईँको पवित्र आत्मा मेरो अनमोल धन हो जुन मलाई दिनुभएको छ। धन्यवाद पवित्र आत्मा, तपाईँ मसँग हुनुहुन्छ अनि ख्रीष्टलाई ग्रहण गर्ने हृदय मन दिनुभयो ताकि मैले हजुरको समयमा येशूलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्न सकेँ। धन्यवाद पवित्र आत्मा, तपाईँको फलहरू, हात हतियारहरू, दान वरदानले मलाई दिनदिनै सुसज्जित पार्दै हुन्छ। दिनदिनै ख्रीष्टको पाइला पछ्याउने शक्ति अनि बुद्धि, ज्ञान र सल्लाह सामर्थ्य दिनुभएको छ। धन्यवाद पवित्र आत्मा।
संसारसँग पवित्र आत्मा छैन र संसारले चिन्दैन। प्रभु येशूले भन्नुहुन्छ, हो तर मसँग पवित्र आत्मा हुनुहुन्छ, म पवित्र आत्मा परमेश्वर चिन्छु। हालेलुया, धन्यवाद छ येशू। स्वर्ग छ यो धरतीमा आउनुभयो मलाई उद्धार गर्न, मुक्ति दिन, मलाई बचाउन, समस्याबाट छुटाउन, अनन्त जीवन दिनको निम्ति धन्यवाद छ येशू, धन्यवाद छ। तपाईँको यो प्रेमको लागि धन्यवाद छ। तपाईँ प्रभु येशू मेरो पापले पेलिनुभयो, मेरो अधर्मले छेडिनुभयो, मलाई निको पार्न 49 कोडाका चोटहरू खानुभयो। ती 49 कोडाका चोटहरूमा ममा भएका चोटहरू, रोगहरू निको पार्नुभयो। प्रभु येशू धन्यवाद छ। ओ हालेलुया। क्रुसमा प्रभु तपाईँ तोडिनुभयो, स्वर्गमा परमेश्वरसँग मलाई जोड्नको निम्ति मेरो पापको भार उठाउनुभयो। मलाई प्रभु येशू राजा पापको दास होइन, तपाईँ प्रभु येशूको छोरी बनाउनु भएको छ। हे प्रभु येशू धन्यवाद दिँदछु। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा, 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 महिमा, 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 आदर, भक्ति, इज्जत, सम्मान येशू ख्रीष्ट परमप्रभु पवित्र आत्मालाई सदा सर्वदा भइरहोस्। धन्यवाद, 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 धन्यवाद प्रेमको निम्ति कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो। धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो। धन्यवाद प्रेमको निम्ति। यस प्रभु, तपाईँ कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो अनि मलाई बचाउनुभयो। धन्यवाद येशू तपाईँको यो प्रेमको निम्ति। तपाईँको प्रेम कति चोखो छ, कति मिठो छ। प्रभु तपाईँको प्रेम अगापे छ। संसारको प्रेम मानिसको प्रेमसँग येशू तपाईँको प्रेम चाहिँ कहिले तुलना गर्न सकिँदैन। तपाईँको त्यो पवित्र चोखो प्रेमभित्र आज मलाई बचाउनु भएको छ। धन्यवाद प्रभु क्रुसको प्रेमको लागि धन्यवाद छ। ओ हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद प्रेमको निम्ति कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो। धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको निम्ति। मेरो पापको निम्ति मरिदिने कोही थिएन। येशू स्वर्ग छ यो धरतीमा आउनुभयो, मेरो पापको निम्ति क्रुसमा बलि भएर मर्नुभयो र मलाई अनन्त जीवन दिनुभयो। धन्यवाद यो प्रेमको निम्ति। धन्यवाद येशू, धन्यवाद छ प्रभु। अनि तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो, मृत्युलाई निल्नुभयो, चिहानलाई तोड्नुभयो, संसारलाई जित्नुभयो, स्वर्ग अनि चढी जानुभयो र मेरो निम्ति घर बनाउनु भएको छ र एक दिन मलाई लिन आउनुहुन्छ र मलाई पिताको घरमा लानुहुनेछ। त्यहाँ रुनु पर्ने छैन, त्यहाँ कुनै भोक तिर्खा छैन। ओ त्यहाँ आनन्द छ, खुसी छ, त्यहाँ रमाहट छ, ज्योति छ। त्यो जीवन, त्यो समयको लागि धन्यवाद येशू, धन्यवाद परमप्रभु। आफ्नो छोरीलाई तपाईँले welcome गरिरहनु भएको छ। कहिले मेरो छोरी आउँछ र म अँगालोमा बाँधु भनेर मलाई पर्खिरहनु भएको छ मेरो सृष्टिकर्ता अब्बा। तपाईँलाई धन्यवाद छ। धन्यवाद पवित्र आत्मा, मलाई एउटा महिमादेखि अर्को महिमामा ख्रीष्टको गुण चरित्र स्वभावमा चेन्ज गर्दै हुनुहुन्छ। एक दिन मलाई पिताको घरमा लानुहुन्छ र त्यहाँ म सदा सर्वदा मेरो अब्बाको आराधना गर्नेछु, मेरो मुक्तिदाताको प्रशंसा गर्नेछु, म उनी पवित्र आत्माको आराधना गर्नेछु। धन्यवाद छ त्यो जीवनको लागि, त्यो समयको लागि अहिलेदेखि तयार गर्नुभएकोमा धन्यवाद छ। सारा आदर महिमा, सारा धन्यवाद, स्तुति प्रशंसा उनी पिता पुत्र पवित्र आत्मालाई म यस घडी चढाउँछु, येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।